खाल्टो खनेर चामल गाडिँदैछ। यो दृश्य देखेर तपाईको मनमा पक्कै पनि प्रश्न उठ्यो होला, खाने अन्न किन यसरी गाडिँदैछ त? 1-2 किलो मात्र होइन, 875 किलो चामल नै जेसिबीले खाल्टो खनेर यसरी पुरिँदैछ।
यी पार्टीका छोराहरूले नष्ट गरेछन् भनेर कर्मचारी।
यो दृश्य रूपन्देहीको सालझन्डीको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवा र उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 10 सालझन्डीमा रहेको शुभ पुष्पा गल्ला भण्डारमा गत असोज 8 गते अनुगमनको क्रममा शङ्का लागेर चामलको नमुना प्रयोगशालामा परीक्षण गर्दा नेपाल सरकारले तोकेको मापदण्डभन्दा विपरीत पाइएपछि चामल यसरी नष्ट गरिएको हो।
खै अब थाहा भएन, त्यही भन्नुहुन्छ भने।
चामलको गुणस्तर मापदण्ड अनुसार नपाइएपछि 875 किलो चामल नष्ट गरिएको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयका वरिष्ठ शाखा अधिकृत नेत्र प्रसाद भूषाल बताउनुहुन्छ।
चाहिँ हामीले नमुनाको रूपमा खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयले नमुनाको रूपमा चाहिँ हामीले चामलको स्याम्पलिङ लगाएका थियौँ। त्यसमा किरा भेटिएको थियो र त्यही किराको आधारमा स्याम्पलिङमा प्रयोगशाला परीक्षण गर्दा त्यो प्रयोगशालाबाट खान योग्य छैन भनेर चाहिँ रिपोर्ट आएका कारणले हामीले यो चामल आज चाहिँ सम्पूर्ण चाहिँ सरकारवाला निकायहरूको चाहिँ रोबरमा यहाँ नष्ट गरिएको हो। यो 8 क्विन्टल 75 किलो चामल छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवाले चामलको नमुना परीक्षण गर्दा जलांश 13.4%, सेतो दाना 1.5%, टुक्रेको चामल 17.2%, जैविक बाह्य पदार्थ 0.05%, अजैविक बाह्य पदार्थ नगण्य, माइकोटक्सिन 0.5 ppb पाइएपछि चामल नष्ट गरिएको हो। परीक्षण गरिएको प्यारामिटरहरूको आधारमा उक्त नमुना नेपाल सरकारले तोकेको चामलको गुणस्तर मापदण्ड अनुसार नपाइएपछि खाल्टो खनेर नष्ट गरिएको खाद्य निरीक्षक दीपक कुमार यादवले जानकारी दिनुभएको छ।
हामीले त्यो दिन त्यो चामलमा शङ्का लागेको हुनाले त्यो हामीले त्यो नमुना सिलबन्दी नमुना चामल सङ्कलन गरेर खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयमा विश्लेषण परीक्षणको लागि हामी नमुना पेश गरेको। त्यो विश्लेषण प्रतिवेदन हामीले प्राप्त भइसकेपछि आज मिति 2081 साल 6 महिना 18 गतेको दिन इलाका प्रहरी कार्यालयको सालझन्डीको परिसरभित्र हामी खाल्टो खनेर त्यो उक्त चामल नेपाल सरकारको मापदण्डभित्र नपरेको हुनाले हामी त्यो चामल नष्ट गरेको हो। त्यो चामलमा हामीले किरा लागेको भेटिएको हुनाले त्यो चामल हामी नष्ट गरेको।
यता व्यवसायीले भने खाल्टोमा अन्न पुरेर नष्ट गरेको प्रति आपत्ति जनाएका छन्।
भेटाएको छ। नेपाल सरकारको मापदण्ड अनुसार यो किरा नहुनुपर्ने चामलमा किरा, ढुसी र त्यो त्यस्ता कुराहरू नभएको हुनुपर्नेमा त्यो नर्भस ल्याब इन्सेक्ट भएको पाएको हुनाले त्यो मापदण्डभित्र नभएको हुनाले आज तपाईँलाई चामल नष्ट गर्नुपर्ने हुन्छ।
नष्ट गरौँ सर, के भन्ने होइन, यति राम्रो चामल अब नसरको निगरानीमा खाना राखेको चामलमा पनि गएर हेरौँ कि यो घुन भेटिन्छ भने मैले के जरिमाना तिर्नुपर्छ तिर्दिन्छु सर, होइन?
अब हामी अब यस्तै हो कि व्यापारीहरूलाई तपाईँले खालि भने त्यही त क्या
अब चाहिँ गएर यो घुन त हुन्छ सर, जुन जुन चामलमा पनि हुन्छ।
घुन र त्यही हो, हामीले चाहिँ घुन सुन लागेको
मा चाहिँ गएर घुन नलागेको चामल चाहिँ गएर भेट्नु भएछ भने मैले के सब र सर्वस्व छोडेर हिँड्ने भएन सर।
अर्काको नभन्नु क्या, अर्का भयो भने हामी त्यो हुँदैन कि हामीले अनुगमन गर्न बेला
चामलमा घुन हुन्न सर, यो
होइन नष्ट गर्नुपर्छ तपाईँलाई। हामी किनभने तपाईँ परीक्षण गर्दाखेरि हामीले ल्याबमा परीक्षण भने स्याम्पल पेस गर्ने हो, त्यहाँपछि रिपोर्ट आएपछि हामी मात्रै हो।
होइन। तपाईँहरूलाई यो नष्ट गरेर चित्त बुझ्छ भने गरिदिनु सर, के भनौँ मैले त।
अनि नेपाल सरकारको मापदण्ड
यति राम्रो चामल तर
इन्सेक्टहरू लागेको कहाँ
चाहिँ नष्ट गरिदिनुहोस्। यो चामललाई त कसले कहाँ लगेर तपाईँले चाहिँ गरेको, मैले पकाएर खान्छु त कसले त हजुरको घरमा पनि घुन हुन्छ कि सर?
अब त हामीले नेपाल सरकारको मापदण्डभित्र हामीले चेक गर्दाखेरि रिपोर्ट जे भने त्यही गर्नु पऱ्यो कि हो, त्यही गर्नुहोस् क्या।
छोडिदिएँ त सबै कुरा।
हामी धेरै कुरा बुझ्दैनौँ।
अब ल
हामीले रिपोर्ट अनुसार हामीले आफै भनेको रहेछ क्या, रिपोर्टले जे भनेको छ त्यो अनुसार काम गर्नुहोस्। हामीले त्यो अरू कुरा केही बुझ्दैनौँ क्या। रिपोर्टले भनेको इन्सेक्ट फाउन्ड भनेछ होइन, त्यो अनुसारले अब नेपाल सरकार अनुसार पाउनु नपर्ने हो, त्यो पाइसकेपछि तपाईँले नष्ट गर्नुपर्छ।
गरिदिनुहोस् न केही।